3टा, 4वटा, 5वटा कति सक्छौँ? पहिलो दिन हामी 4जना राखेका छौँ। त्यस दिनको ट्रेन हेरेर हामीले यदि 5जना सक्छौँ, 6जना सक्छौँ भने ठिकै छ। यसलाई चाहिँ धेरै नल्यामाउँ। र म एउटा त अनुरोध चाहिँ के गर्न चाहन्छु भने हामीले विगतको दिनमा पनि यो सरकार भनेको एउटा सरकार जान्छ, अर्को सरकार आउँछ, तर त्यो निरन्तरता हो कि। हिजो हाम्रो परराष्ट्र मन्त्रीजीले समितिमा आएर एक किसिमको प्रतिबद्धता व्यक्त गर्नुभएको थियो। त्यस कारणले पनि केही प्रतिशतले अहिले बढेको हुन सक्दछ। महिला शून्य थियो भने आज केही महिलाहरू जनजातिहरू थपेको हुन सक्दछ, तर त्यो पुगेन नि त। वास्तविकता के परेको रहेछ, केही न केही छलफल आएर बताइदिनुहुन्छ भनेर हामीले वर्तमान परराष्ट्र मन्त्रीजीसँग पनि छलफल गर्ने कोसिस गर्नेछौँ। म तपाईँलाई त्यो वचन पनि दिन चाहन्छु। तर त्यो गर्दै गर्दाखेरि त्यो गरेर मात्रै यदि यो गरौँ भन्नुहुन्छ भनेदेखि मन्त्रीहरूको फेरि कार्यतालिका पनि हुन्छ, अब समय पछाडि पनि जान सक्छ। हामी यसलाई पनि निरन्तरता दिँदै गरौँ। यो सुनाइ उहाँहरूको सुनाइ सक्ने बित्तिकै निर्णय गर्नुभन्दा अगाडि अब बिचमा कति बेला हुन्छ, परराष्ट्र मन्त्रीजीसित पनि हामीले यस विषयमा छलफल गर्ने छौँ। 20 गते, 14 गते उजुरीकर्ताको उजुरी सुन्ने, त्यसपछि 16, 17, 18, 19, 20 गते हाम्रो निरन्तर जान्छ। त्यसपछि 21, 22, 23, 23 चाहिँ बिदा हुन्छ, 23 बिदा हुन्छ। त्यो एक दिन शनिबार छ, एक दिन तिज छ, एक दिन पञ्चमी छ। 24 र 25 फेरि हाम्रो निरन्तरता जान्छ। यो बिचमा हामीले परराष्ट्र मन्त्रीसँग ज्यूसँग पनि छलफल गर्नेछौँ। विभिन्न देशका लागि नेपाली राजदूत पदमा प्रस्तावित व्यक्तिको सिफारिस सम्बन्धमा उजुरीकर्तालाई समिति समक्ष उपस्थित गराई उजुरीको पुष्ट्याई र यसको औचित्यता स्पष्ट पार्न लगाउने, प्रस्तावित व्यक्तिलाई आमन्त्रण गरी छलफल गर्ने लगायतका कार्य गरी सुनवाई प्रक्रिया सम्पन्न गर्ने विषयमा संसदीय सुनवाई समितिको कार्यविधि 2080 को दफा 15 बमोजिम सचिवालयबाट प्रस्तावित कार्यतालिका परिमार्जनसहित पारित गरिदिनु हुन अनुरोध गर्दछु। मान्य सदस्यहरू, सचिवालयबाट तयार गरेको प्रस्तावित कार्यतालिका परिमार्जनसहित पारित भएको घोषणा गर्दछु।
दलितलाई खै भन्नुभएको छ, दलितलाई अधिकार खै अथवा समावेशी खै भन्ने उद्देश्यले नै हो। मैले विभिन्न ढङ्गबाट कुरा उठाएको छु। अघिल्लो बैठकमा पनि हामीले परराष्ट्र मन्त्रीज्यूलाई बोलाएर हामीले यस विषयमा हामीले ध्यानाकर्षण गराएको पनि हो। त्यति बेला परराष्ट्र मन्त्रीज्यूको जवाफ के आएको थियो भने यो अधिकांश यो चाहिँ राजदूतहरू निजामती सेवाबाट नै गर्नुपर्ने भएको हुनाले मान्य सभापति पनि त्यति बेला प्रश्न उठाउनु भएको थियो, अहिले सभापति हुनुभएको छ। यो कर्मचारीबाट मात्रै गर्ने भएको हुनाले समावेशी गर्न गाह्रो भयो, हामी बाहिरबाट ल्याउँदाखेरि यसलाई समावेशी गर्छौँ भन्ने प्रतिबद्धता व्यक्त गर्नुभएको थियो। त्यस कारणले सभापतिज्यू, म यो गम्भीरतापूर्वक ध्यानाकर्षण गर्न चाहन्छु। हामीले थाहा पाउने भनेको चाहिँ नियुक्ति भएर पत्रिकामा आइसके थाहा पाउने हो, मिडियामा आइसके थाहा पाउने हो। त्यस कारणले गर्दा हामीले संवैधानिक निकायमा बस्नुहुने श्रद्धेय आदरणीय व्यक्तित्वहरूलाई ध्यानाकर्षण गराउनु पर्ने हो, परराष्ट्र मन्त्री गराउनु पर्ने हो। यो विषयमा समितिमा छलफल होस्। पटक पटक हामी समितिमा कुरा गर्ने अनि सरकारको निर्णय यस्तै भइरहने भने यो टलरेट गर्न सक्दैनन्। हेर्नुहोस्, आम पब्लिकले, आम जनताले, आम समुदायहरूले टलरेट गर्ने अवस्था छैन। त्यस कारणले संविधानको धारा 283 मा संवैधानिक व्यवस्था छ। सभापतिज्यू, म पढेर सुनाउन नै चाहन्छु। संविधानको धारा 282 मा राजदूत र विशेष प्रतिनिधि भन्ने शीर्षक छ, जसमा उपधारा 1 मा के लेखेको छ भने राष्ट्रपतिले समावेशी सिद्धान्तको आधारमा नेपाली राजदूत र कुनै खास प्रयोजनका लागि विशेष प्रतिनिधि नियुक्त गर्न सक्नेछ भनेर भनिएको छ।
समुदायहरूको हिसाबबाट हेऱ्यो भने मधेसकै कुरा होला, अर्कै कुरा होला, स्थान नपाउने हो भने हाम्रो संविधानको के अर्थ? हामीले ध्यान दिनुपर्ने कुरा के छ आज भने नि, यस्तै साना साना इस्युहरूबाट जनतामा एउटा आक्रोश, असन्तोष पैदा भइराखेको छ। त्यसलाई सम्बोधन गर्ने हो भने हामीले हरेक एजेन्डाहरूमा संविधानको कार्यान्वयन र पालना गर्नुपर्छ। त्यसो गरिएन भने भोलि आउन सक्ने सम्भावित समस्याहरूबारे हामीले गम्भीर नभएको ठहर्नेछ। भोलि इतिहासले हामीलाई ठिक ढङ्गले यिनीहरूले कुरा बुझेनन् र निर्देशन गरेनन् र काम गरेनन् भन्ने आरोप तपाईँ हामीलाई पनि लाग्नेछ। त्यसकारणले यसको समाधान के हो? इन्फर्मल पनि छलफल गर्नुभयो हुन्छ र फर्मल्ली पनि हामीले निर्देशन दिइसकेको छ हिजो समावेशीको बारेमा कि त यो देशमा दलित योग्य छैनन् भन्न पर्यो, त्यो क्वालिटीको छैन भन्न पर्यो, छ भने किन नदिने? सम्भव कुरा हो नि त, गर्नु पर्यो। संवैधानिक कुरा, संवैधानिक कुरालाई हामीले कार्यान्वयन नगर्दै गयौँ भने देश कहाँ पुग्छ?
हामी थेग्न सक्छौँ। सङ्केतहरू देख्नु भएको छ नि, हिजो अस्तिका सङ्केतहरू पनि त थाहा छ, हामीले हेरिसक्यौँ। जनताको असन्तुष्टि वृद्धि गर्ने काम नगरौँ र कसै समुदायले पाएको अधिकारमाथि त हस्तक्षेप गर्दै नगरौँ।